डिजिटल नेपाल फ्रेमवर्क 2.0 बनाउँदैछौँ। यो चाहिँ अब क्याबिनेटबाट पास भएर त्यो कार्यान्वयनमा आउँछ नीति चाहिँ, त्यसको अन्तिम चाहिँ ठाउँमा छौँ हामी। र त्यो चाहिँ के अरे गरिसकेपछि त्यसको 8वटा सेक्टरमा चाहिँ अब IT technology प्रयोग हुन्छ। टुरिज्म, हेल्थ, एजुकेसन, अब गभर्नेन्स, इन्डस्ट्री, फाइनेन्स, अनि यो क्लाइमेट चेन्जले चाहिँ असल यो डिजास्टर म्यानेजमेन्ट, यो सब यस्तो सबै चाहिँ 8वटा सेक्टरमा चाहिँ IT प्रयोग हुन्छ। IT प्रयोग भनेको आइटीको अन्तिम रूप, अहिलेको चाहिँ विकसित रूप चाहिँ एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्षदेखि, यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेटको एकदम धेरै क्वालिटीको इन्टरनेट आउने, एकदम फास्ट इन्टरनेट आउने, त्यसले गर्दाखेरि एआई चाहिँ प्रयोगमा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्छ। प्रोभाब्ली हामी यही वर्ष चाहिँ अलिकति उत्साहित पनि छौँ। त्यो दुईवटा ठाउँमा नभइकन अरू चाहिँ प्रदेशको राजधानीहरू विराटनगर या वीरगन्ज या जनकपुर, या बुटवल या वीरेन्द्रनगर, धनगढी, यी ठाउँहरू पनि जान सक्ने र भरतपुरमा जान सक्ने सम्भावना देखेका छौँ। तर अहिले हामी यो दुई ठाउँबाट चाहिँ 5G चाहिँ सुरु नेटवर्क सुरु गर्छौँ, किनभने अब चाइनामा त 6G को रिसर्च गरिसक्यो उनीहरूले, 5G advance चाहिँ उनीहरूले करेन्ट लागू गरिसक्यो। हामी चाहिँ साउथ एसियामा त सबैले लागू गर्ने निर्णय गरिसकेका छ होइन। 4G लागू गर्दाखेरि हामी दोस्रो नम्बरमा थियौँ, इन्डिया र हामी सँगसँगै थियौँ। सार्कको चाहिँ अरू देशहरू पछाडि थिए। 5-6 वर्ष भयो हामीले यो 4G चाहिँ कार्यान्वयन गरेको। हामी लथर अहिलेसम्म 4G सबै ठाउँ पुर्याउन सकेका छैनौँ। हाम्रो चाहिँ कार्यान्वयन गतिलो भएन, फितलो भयो। तर अरूले चाहिँ 4G मात्रै होइन 5G कार्यान्वयन गरिसक्यो। भुटानले त 5G चाहिँ कार्यान्वयन लन्च गरिसक्यो, हामी पछाडि छौँ। त्यस कारणले यो वर्ष हामी 5G को चाहिँ अभियान सुरु गर्छौँ, अर्को वर्ष सक्ने चाहिँ अभियानमा छौँ। यो दूरसञ्चार क्षेत्रको यति काम चाहिँ गरेर आइटीको क्षेत्रमा भन्दाखेरि हामीले आइटीमा चाहिँ अहिले आइडिएमसी चाहिँ एउटा आफ्नो डाटा सेन्टर छ, त्यो साह्रै सानो छ। त्यस कारणले यो वर्ष हामी चाहिँ माघ महिनाभित्र हामी कोहलपुरमा एउटा डाटा सेन्टर चाहिँ उद्घाटन गर्छौँ। हाम्रो भवन बनिसकेको छ। हामी यो के अरे खुमलटारमा पनि डाटा सेन्टर एउटा बनाउँदैछौँ, नलेज पार्क एउटा बनाउँदैछौँ। र प्रोभाब्ली हामी अरू धेरै ठाउँमा चाहिँ 7वटै प्रदेशको महत्त्वपूर्ण ठाउँहरूमा हामी डेटा सेन्टरहरू, एआई चाहिँ रिसर्च सेन्टरहरू, त्यसलाई नलेज पार्क बनाइनु भयो, त्यसलाई IT park बनाइनु भयो, त्यो त्यस्तो चाहिँ यसको IT infrastructure बनाउने काममा हामी यो सबै हाम्रो ल्यागतभित्र नभएको हुनाले हामी इन्भेस्टमेन्ट कसरी खोज्ने, जापानसँग कुराकानी गरिरहेको छौँ हामी र अरू अरू देशसँग नै कुराकानी गरिरहेका छौँ हामी, कोइकासँग जाइकासँग नै कुराकानी भइरहेछ। हाम्रो डेटा सेन्टर फेरि पनि बढाइदिन सक्ने चाहिँ पर्ने भन्ने छ। र हाम्रो युनिभर्सिटीहरूमा चाहिँ अब एआई एक्सलेन्स सेन्टरहरू खोल्ने भनेर भनेका छौँ। त्योसँग हाम्रो मन्त्रालयको चाहिँ तपाईँको कोलाबोरेसन हुन्छ। काठमाडौँ युनिभर्सिटी, गण्डकी युनिभर्सिटीसँग हामी गरिरहेका छौँ अहिले। त्यहाँ चाहिँ एआईको पढाइ सुरु गरेको छ।